यदि सन्दीप लामिछानेले भिसा पाएन भने अमेरिकी एम्बेसीमा हामी 3 करोड नेपाली जनताले आगो लगाइदिन्छौँ। सिधा कुरा।
को विपक्षमा फैसला गरे होइन र?
भारतबाट भारतको रासन पानी खाएर नेपालको नाममा चाहिँ मानव अधिकार सेवा खोलेर अरू देशबाट परिचालित भएर देशको कानुनलाई मिचेर अपराधीलाई चाहिँ सत्य र सत्यलाई चाहिँ अपराधी भनेर छुपाउने अनुराधा कोइरालाले चाहिँ अपराधीलाई न्याय के अरे उसलाई न्याय दिएको भन्न मिल्छ? हिजोको दिनमा नेपालमा एमसीसी पास गर्दाखेरि एमसीसी चाहिन्छ भनेर हस्ताक्षर गर्ने दलालहरूले आज सन्दीप विश्वकप खेल्न पाउनुपर्छ भनेर कुनै पनि आवाज उठाइदिएनन् भनेपछि यिनै ठुला शीर्ष नेताहरूको हात छ सन्दीप फसाउन लागि। सर्वप्रथम त पाथिभरा मातालाई सम्झिँदै सन्दीप भाइको दुर्भाग्य नै हो कि भन्ने चाहिँ मलाई एउटा लागिरहेछ।
हजुर।
भगवान्लाई सम्झिँदै म बोल्छु। तर हाम्रो नेपाल भनेको हिन्दू राष्ट्रभूमि हो।
हजुर।
सन्दीपलाई भगवान्को एकदम आशीर्वाद छ। कुनै पार्टीले रोकेर पनि रोकिन्न र कुनै नेताले रोकेर पनि रोकिन्न। देशका दल भनेकै दलाल हुन्। हेर्नुहोस्, जति यो ठुला पार्टी भनेर गनिएका ठुला ठुला उच्च ओहदामा रहेका व्यक्ति नै देश र नेपाली जनताको लागि दलाल, सबैभन्दा घातक मान्छे हुन्। हिजोको दिनमा नेपालमा एमसीसी पास गर्दाखेरि एमसीसी चाहिन्छ भनेर हस्ताक्षर गर्ने दलालहरूले आज सन्दीप विश्वकप खेल्न पाउनुपर्छ भनेर कुनै पनि आवाज उठाइदिएनन् भनेपछि यिनै ठुला शीर्ष नेताहरूको हात छ सन्दीप फसाउन लागि, हैन? जुन पार्टी, म सिधा नाम तोकेर दिन्छु, अनुराधा कोइराला जस्तो मान्छे हात धोएर पछि लागेका छन्।
होइन, उहाँले त पीडितलाई न्याय दिनुभएको हो भनिराख्नु भएको छ।
पीडितको पीडित, कुन पीडितलाई न्याय?
जुन गौशाला 26
गौशाला 26 पीडित भने कुनै प्रमाण छ अनुराधासँग?
अनि प्रमाणसहित पेश गरेर त जिल्ला अदालतले सन्दीपको विपक्षमा फैसला गरे होइन र?
भारतको रासन पानी खाएर नेपालको नाममा चाहिँ मानव अधिकार सेवा खोलेर अरू देशबाट परिचालित भएर देशको कानुनलाई मिचेर अपराधीलाई चाहिँ सत्य र सत्यलाई चाहिँ अपराधी भनेर छुपाउने अनुराधा कोइरालाले चाहिँ अपराधीलाई न्याय के अरे उसलाई न्याय दिएको भन्न मिल्छ?
भनेपछि पीडितलाई न्याय
जबसम्म को पीडित, पैसा खाने चलखेलमा पीडित बनाएर पीडित हुन्छ मान्छे?
भनेपछि यो पैसा कमाउने एउटा चलखेल
पीडित एकदम यो त अहिले फेसन भएको छ। जुन नाम चलेका, जसले कानुन बनाउँछ, जसले संविधान बनाउँछ, जसले उच्च ओहदामा बसेर नेपाली जनताको लागि चाहिँ न्याय अन्याय नछुट्याएर स्वतन्त्र फैसला गर्छ, यस्ता मान्छेहरू भनेको अहिले बिकाउमा छन्। बुझ्नुभयो नि? सन्दीप लामिछाने भने एउटा साधारण फ्यामिलीको बच्चा, उसको आमा बुवा भनेको गाउँले परिवेशको एउटा साधारण मान्छे हो।
होइन। अब देशको
मैले बुझेअनुसार जो सन्दीप लामिछाने काठमाडौँ पढ्न आउँदाखेरि मेरो दिदीको छोरा जुन कलेजमा पढ्थ्यो त्यही कलेजले चाहिँ उनीलाई चाहिँ बोलाएर आफ्नो कलेजमा राखेका थिए, जेबियर्स कलेजले, कालोपुलमा।
भनेपछि यहाँको दिदीको छोरा र सन्दीप लामिछाने एउटै कलेजमा पढेको।
हजुर, एउटै कलेज पढेको मान्छे। जब सन्दीप लामिछाने भर्ना हुने बित्तिकै मलाई बाबुले भन्यो, त्यो सानैमा सन्दीप लामिछाने त हाम्रो कलेजमा आए नि, यति खुसी थियो हाम्रो बाबु त्यति बेला, होइन? आखिर गाउँमा पढेको मान्छे जसको कलाले, जसको उसको आफ्नो क्षमताले जेबियर्स जस्तो कलेजमा आएर पढ्न सफल भए, जेबियर्स जस्तो कलेजमा पढ्दा पढ्दै क्रिकेट क्षेत्रबाट अगाडि गएर नेपाललाई चाहिँ विश्वमा चिनाउन सफल पनि भए, जुन नेताहरूको सामर्थ्य थिएन नि आफ्नो देशलाई विश्वमा चिनाउने।
थिएन।
आजसम्म कुनै पनि नेताले आफ्नो देश नेपाल विश्वमा चिनाउने शक्ति कसैले राखेका थिए? क्षमता कुनै नेतासँग थियो?
तर आज त्यही व्यक्ति अझ उहाँले भन्नुभएको छ, जुन दिन उहाँले उच्च अदालतबाट सफाइ पाउनुभयो, सफाइ पाइसकेपछि उहाँले नै भन्नुभएको थियो कि जतिन्जेलसम्म आजसम्म मैले जति घुँडा टेकेर मैले यो स्थानसम्म मैले नेपाललाई पुर्याएँ, अझ तपाईँहरूको साथ सब तपाईँको मायाले गर्दाखेरि अझ योभन्दा म माथि लान्छु भनेर उहाँले प्रतिबद्धता दिनुभएको थियो।
त्यही त दुर्भाग्य भयो त, त्यही त दुर्भाग्य भयो त।
आज त्यही व्यक्तिले किन रोकिराखिएको छ त?
नेपाल सघाउँछु, नेपाल बेच्छु, होइन, नेपालको नदीनाला बेच्छु, नेपालको भनौँ न दुनियाँ बेच्छु भनेर अगाडि गएको थियो भने यी नेताहरूले सपोर्ट गरिदिन्थे। देश बेचेर सन्दीपले पैसा ल्याउने भयो, पैसा हाम्रो हातमा आउँछ भनेर नेताले देश बेच्न दिन्थे।
तर आज देशलाई अगाडि बढाउँछु, देशको नाम उच्च राख्छु भन्दाखेरि
हो, त्यही उनको दुर्भाग्य त्यही हो। देश बचाउँछु, नेपाल आमाको इज्जत बचाउँछु, नेपाल भन्ने के हो विश्वमा चिनाउँछु, अझै पनि म नेपाली वीर गोर्खालीको सन्तान हुँ, वीर गोर्खाली भनेको के हो अझै पनि म विश्वमा चिनाउँछु भनेर अगाडि जाने व्यक्तिलाई अनेक आरोप प्रति आरोप लगाएर यिनै नेपालमा बसेर नेपालको रासन पानी खाने मान्छेहरूले नै उनीहरूलाई अगाडि बढ्न दिँदैनन् भने अमेरिकी एम्बेसीलाई म एकजना व्यक्तिको पनि च्यालेन्ज हो, यदि सन्दीप लामिछानेले भिसा पाएन भने अमेरिकी एम्बेसीमा हामी 3 करोड नेपाली जनताले आगो लगाइदिन्छौँ। सिधा कुरा बुझ्नुभयो नि?
सक्नुहुन्छ?
सक्छौँ।
विश्वको शक्तिशाली देश,
म जसुकै शक्तिशाली होस्, नेपाल त हाम्रो देश हो नि। एम्बेसी खोलेर बसिसके हो, त्यही त चलाएकै त विदेशीले हो त।
अब नेपालै विदेशीले चलाएको भन्दै हुनुहुन्छ तपाईँ, फेरि 3 करोड जनता भएर के गर्ने?
यस्तो नेपाल विदेशीले चलाउनु भन्दा नि जुन नेपालमा उच्च ओहदामा रहेका जुन नालायक छन् नि, यी चाहिँ विदेशीको इसाराका हुन् नि।
हिजो त्यही व्यक्तिहरूलाई तपाईँले नै भोट दिएर पठाउनु भयो,
यी सरी, मैले अहिलेसम्म भोट दिएको छैन। यस्ता मान्छेलाई भोट दिएर मेरो आफ्नो व्यक्तिगत अधिकारको दुरुपयोग गर्नुभन्दा यिनीहरूलाई चाहिँ भोटै नदिन उत्तम भनेर मैले अहिलेसम्म भोट दिएको छैन।
अहिलेसम्म भोट दिनुभएको छैन।
जब राजा फालियो, राजा फालेर व्यवस्था परिवर्तन गरियो, त्यो बेलादेखि मैले भोट दिएको छैन।
तर हिजो मात्रै जुन आन्दोलन भइराखेको छ, आन्दोलन भइराख्दाखेरि अन्तिम चरणमा प्रधानमन्त्रीको सचिवालयबाट फोन आयो, जुन माननीय ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो उहाँलाई फोन आयो। उहाँले भन्नुभएको थियो अरे अब सन्दीपको लागि हामी प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीले पहल गर्छौँ भनेर हिजोको आन्दोलन उहाँहरूले कोर्टसभा गरेर इन्डिङ गर्नुभएको थियो। यसलाई कसरी
त्यति पहल नगरे त प्रधानमन्त्री नै धरापमा हो त। प्रधानमन्त्रीको सचिवालय होस्, प्रधानमन्त्री कार्यालय होस्, संसद भवन होस्, यो त नै सन्दीप जस्तो व्यक्तिलाई, सन्दीप जस्तो एउटा उच्च नेपालको लागि एउटा उच्च आचरण भएको व्यक्तिलाई, जो नेपाल आमाको सपुत सन्तान लागि चाहिँदो नचाहिँदो बिना प्रमाणका आरोपहरू लगाएर जब उच्च अदालत नै थिएन, प्रमाण थिएन, नै उनीसँग कुनै पनि गल्ती गरेको प्रमाण थिएन नि त।
त्यति समय चाहिँ किन बोलेन? बिना प्रमाण भन्न मिल्दैन। बिना प्रमाण थियो भनेदेखि जिल्ला अदालतले त उहाँलाई त दोषी ठहराएको थियो।
उनी निर्दोष मान्छे हो नि त। उनी पैसा खाने चलखेलमा उनलाई दोषी बनाइएको थियो, तर उनी दोषी थिएनन्। उनी यदि अपराधी थिए भने मलाई फाँसी देऊ, सजाय 8 वर्षले पुग्दैन, सजाय थपिदेऊ भनेर कसैले पनि भन्दैन थियो अपराध गर्ने मान्छेले। उनीले त आफूले आफूलाई आफ्नो नाइ त्यो होइन, नाइ होइन, चोरले म चोर मुखले भनेन भने उसको खुट्टा काप्छ, बुझ्नुभयो?
यो पनि हो नि त, चोरले म चोर त कहिले पनि भन्दैन नि त, यो पनि होइन र।
उसको खुट्टा कापिरहेको हुन्छ क्या बाहिरी।
तर सन्दीप लामिछाने कामेको थिएन भन्ने यहाँको
बाहिरी मनले चोरले म चोर नभने पनि भित्री मनले उसको मनले चाहिँ म गर्दै मै हो चोर भनेर उसको खुट्टा कामिरहेको हुन्छ क्या। तर उनी निर्दोष थिए, बुझ्नुभयो नि? निर्दोष व्यक्तिलाई उच्च अदालतले सफाइ दिइसकेको थियो, जुन क्यानले पनि विश्वकप खेल्नको लागि चाहिँ अपराध फुकुवा गरिसकेको थियो भने अमेरिकालाई कुन आपत्ति भयो उसलाई भिसा दिनको लागि?
उसको लिलाममा फुकाइसकेको छ।
कस्ता कस्ता अपराधीलाई भिसा दिएर अमेरिकाले आफ्नो चाहिँ देशमा लगेर त्यहाँको चाहिँ त्यहीँको बासिन्दा बनाएर राखिसकेको छ कि नेपालमा हजारौँ अपराध गरेर जाने अपराधीलाई
जो चाहिँ नेपाली नागरिक छन् तिनीहरूलाई चाहिँ नागरिकै होइन भनेर फेक डकुमेन्ट बनाएर गएर नेपाली नेताहरूले बेचेर वहाँनिर
होइन। त्यही त मजाले देशमा अपराध गरेर जानेले अमेरिकामा स्थान पाए, जसले देशको नाम चिनाउँछु भनेर गए नि त्यो मान्छेले अमेरिकामा स्थान पाएन भनेर अहिले नेपालीले छर्लङ्ग देखेन,
नागरिक पाइरहेका छन्। अब हिजो मात्रै सन्दीप लामिछानेको भिसाको लागि इन्टरभ्यू पनि थियो भन्ने कुरो आएको थियो, इन्टरभ्यू दिँदैछन् अरे भन्ने हामीले सुनेको पनि थियौँ। तर अहिलेसम्म के भयो कस्तो भयो त्यो अहिलेसम्म केही आएको छैन, आधिकारिक रूपमा अहिले आएको छैन, दिएको हो या होइन, दिएर पनि पास हुनुभयो फेल हुनुभयो त्यो आधिकारिक रूपमा आएको छैन।
आधिकारिक आएको छैन। हजुर,
अब भिसा पाउनु भएन भने सन्दीप लामिछाने होइन, यो पाएनन् भने कस्तो नि तोडफोड गर्नु मात्रै ऊ होइन नि त, समस्याको समाधान होइन नि त, आगो लाउनु मात्रै समस्याको समाधान होइन नि त।
मैले अघि भनिसकेँ, सन्दिपले भिसा पाएनन् भने नि तर एम्बेसी आगो लाउने हो। नाइ एम्बेसीको हात पक्नु सबैभन्दा ठुलो कुरा एम्बेसीको हात हुन्छ। नेपालबाट जाने मान्छेलाई कुन कसलाई भिसा दिने कसलाई नदिने हो।
यो त कमजोरी नेपाल सरकारको पनि त होला नि त, होइन र?
नेपाल सरकारको कमजोरी भने हरेक अपराधीलाई भिसा दिएर अमेरिकाले किन राख्छ?
नेपालबाट सम्बन्धित निकायले पनि त पल चाल्नु पर्ने त कूटनीतिक, यो भनेको त एम्बेसी भनेको त कूटनीतिक क्षेत्रबाट पल चाल्नु पर्ने हो।
नै एउटा कुरा पक्नु, तपाईँलाई यथार्थ भन्नुपर्दा नेपालका सम्बन्धित निकाय त अघि नै भनिसके बिकाउ हो नि त। अमेरिका जस्तो देशले 2-4 डलर फालिदियो भने नेपाल सरकारै बिक्री वितरण हुन्छ, यसमा कुनै आपत्ति छैन। 2-4 डलरमा नेपाल सरकार बिक्री हुन्छ भने नेपाल सरकारले कसरी पहल गर्छ?
भनेपछि
जनता नै जनार्दन हौ हामी, नेपाल सरकार बनाउनु पनि हामी हो, बुझ्नुभयो नि?
तर तर यहाँनिर के
एम्बेसी, अमेरिकी एम्बेसी चलेको पनि नेपाली जनताले गर्दा हो, कुनै सरकारले गर्दा एम्बेसी चल्ने होइन। जनता गइदिने हो उनीहरूको चाहिँ, उनीहरूबाट भिसा लिएर उनीहरूको देशमा कामदार गुलामी गर्न नेपाली जनता हुने हो। कुनै पनि प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई उच्च ओहदामा बसेका नाम चलेका नेता जाने होइन नि अमेरिका पैसाको लागि।
तर नि यो भन्दै गर्दाखेरि नि तपाईँहरूले पल चाल्नुपर्ने जुन खेलकुद मन्त्रालय छ, परराष्ट्र मन्त्रालयहरू छ, यी सम्बन्धित व्यक्तिहरू यीहरू हो, यिनीहरूलाई चाहिँ तपाईँहरूले किन घचघचाउनु?
उनीहरूलाई पनि घचघच्याएको छ। तर यहाँ सुन्नुहोस्,
तपाईँहरू सिधै एम्बेसीलाई दोष दिनुहुन्छ
निदाको मान्छेलाई उठाउन सजिलो हुन्छ। जुन सम्बन्धित निकायले निदाको बहाना गरेछ नि, बहाना गर्ने मान्छेलाई बिउजाउन बहुत गाह्रो पर्छ क्या। यी त निदाको बहाना गरेर बसेका मान्छे हुन् नि त,
भनेपछि अहिले बाना गरेर बसिरहेको छ।
एकदम बहानामा छन्। तर यिनीहरू पनि फेरि यही बहाना गरेर सन्दिपले भिसा पाएन, सन्दिपले खेल्न पाएन भने सन्दिप के अरे सम्बन्धित निकाय पनि टिकाउ हुँदैन नेपालमा। सम्बन्धित निकायलाई पनि हामी त्यही चेतावनी दिन्छौँ, भोलि सन्दिपले भिसा पाएनन् भने खेलकुद मन्त्रीसम्मलाई यो च्यालेन्ज हो, यदि भिसा पाएनन् भने भोलि खेलकुद मन्त्रालय पनि तोडफोड हुन्छ। सिधा कुरो।
जस्तै यहाँले भने जस्तै अहिलेको खेलकुद मन्त्रालयमा जुन देशलाई विकासको लागि केही गर्छु, युवाहरूको केही गर्छु, केही युवाहरूको लागि केही गर्छु भनेर चाहिँ नयाँ देशको लागि एउटा नयाँ परिवर्तन ल्याउँछु भनेर आएका दलका व्यक्ति नै छन् अहिले खेलकुद मन्त्रालयमा। यहाँहरू सबैले विश्वास गरेको पार्टीका व्यक्तिहरू छन्, उहाँहरूले चाहिँ किन पल चाल्नु भएन?
तपाईँको
कि उहाँहरू पनि त्यही पुरानो दल जस्तै
नयाँ जोगीले म त पार्टी सबै पार्टीलाई घृणा गर्ने मान्छे हो। अहिलेका खेलकुद मन्त्रालयमा हामीले चाहेको मान्छे आयो भन्दा पनि नयाँ जोगीले खरानी घस्दैमा नयाँ हुँदैन, बुझ्नुभयो नि। पुरानो पुरा के अरे नयाँ रक्सीको बोतलमा रक्सी पुरानै भरिन्छ भने
बाहिरको खोल मात्रै उसो भएदेखि रङटिङ पेन्टिङ गरेर रङ पेन्टिङ गरेर नयाँ देखाइएको मात्रै हो, भित्र एउटै हो, एउटै भाँडामा तिनीहरू पौडी खेल्छन्।
भित्र खोक्रो बाहिर बोक्रो यो कुनै पनि एकदम मजाले एउटै हो, एक मजाले एउटै डाङबाट उम्रेका यी मुलाहरू हुन् होइन। बाहिर मैले भने नि बोतलमा रङ लगाएर जनताको नजरमा चाहिँ रङ्गिन देखाउँदैमा कहिले पनि रङ्गिन बन्दैन। चित्र रङ्गिन भएर चाहिँ कहिले पनि नेपाली जनताले मान्दैनन्। चरित्र रङ्गिन बनाइदिनु पर्यो नेपाली जनताको चाहिँ आशा र भरोसा जित्नको लागि, म त्यो भन्छु।
भनेपछि यी रङ दलेका मात्रै नयाँ जोगी खरानी दसिरहेका हुन्।
मजाले मजाले
विश्वास छैन तपाईँलाई अहिलेको खेलकुद मन्त्री, अहिलेको।
विश्वास, म जस्तो सर्वसाधारणलाई त यी राज्यप्रति विश्वास छैन भने कुन जनतालाई यो राज्यले विश्वास दिलाउँछ क्या? कमसेकम एउटा सन्दीप जस्तो खेलाडीलाई एउटा भिसा दिलाउन सक्दैन भने सम्बन्धित निकाय के का लागि त भने किन चाहियो सम्बन्धित निकाय? हाम्रो पसिनाको कर तिरेर तिनीहरूलाई किन पाल्नु पर्यो हामीले? के काम छ सम्बन्धित निकायको? हामी दिनभरि एउटा सटरमा भाँडा माझेर भाँडा माझेको पैसाको चाहिँ उनीहरूलाई कर तिरेर त्यो कुर्सीमा राखेर किन पाल्नु पर्यो क्या यस्ता मान्छेलाई हामीले? यो सम्बन्धित निकाय हामीलाई किन चाहियो? जुन सम्बन्धित निकाय जनताको पक्षमा छैन भने यो सम्बन्धित निकाय कसको लागि र के विदेशीको लागि, चाइनाको लागि, भारतको लागि सम्बन्धित निकाय? आफ्नो देश र जनताको लागि छैन भने सम्बन्धित निकायको काम छैन नेपालमा।